आदरणीय गोलेज्यू मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई देख्दाखेरि त मलाई पनि बेला बेला लोभ लाग्ने गर्छ। होइन हो, यस्ता मुख्यमन्त्री चाहिँ सबैले पाउनुपर्ने। र गोलेज्यू जस्ता मुख्यमन्त्रीको खाँचो चाहिँ म दार्जिलिङ र पश्चिम बङ्गालमा पनि देख्छु। अब के गर्नु, चोरेर लिएर जानु हुँदैन।
उहाँ दार्जिलिङको है एमपी। सो उहाँले भन्नुभएको रहेछ, गोलेज्यू जस्तो है सिएम मुख्यमन्त्री चाहिँ दार्जिलिङमा पनि खाँचो छ है। अन्त उहाँले भन्नुभएछ, चोरेर लिएर जानु सक्दैन। हामी सिक्किमे है, एज अ सिक्किमको जनता भएर चाहिँ हामीलाई गोले जस्तो मुख्यमन्त्री हामीलाई खाँचो छैन पनि है। यदि दार्जिलिङलाई खाँचो छ र राजु बिष्ट सरलाई खाँचो छ भने तपाईँ लिएर जानु सक्नुहुन्छ। किनभने हामी सिक्किमलाई मुख्यमन्त्री चाहिएको, सिएम चाहिएको, सिक्किमलाई बचाउने है, जसको प्रति सिक्किमको लागि माया छ है, सिक्किमको लागि भिजन छ, हामीलाई त्यस्तो मुख्यमन्त्री चाहिएको। हामीलाई त्यसो पनि गोले सर है, हाम्रो अनरेबल सिएम सर गोलेज्यू, उहाँ जस्तो मुख्यमन्त्री हामी सिक्किमे जनतालाई चाहिएको छैन। र हामी सिक्किमे जनतालाई कस्तो मुख्यमन्त्री चाहिएको छ भने, जसले चाहिँ हाम्रो आवाज सुन्छ है, जसले हामी सिक्किमको जनताको आवाज सुन्छ र सिक्किमको जनताको दुःख बुझ्छ है, हाम्रो सिक्किम कुन चाहिँ दिशामा पुगिसकेको छ, हामीलाई त्यस्तो सरकार चाहिएको छ। जनताको बोली है सुन्ने सरकार चाहिएको छ। एकदम सिक्किमको लागि भिजन भएको सरकार चाहिएको छ। त्यही भएर राजु बिष्ट सरलाई म यहाँबाट के भन्नु चाहेँ भने, तपाईँलाई र तपाईँको दार्जिलिङलाई चाहिँ हाम्रो गोले सर जस्तो है, सिएम सर है, सिएम सर गोले है, पिएस गोलेज्यू जस्तो तपाईँलाई पनि मुख्यमन्त्री खाँचो छ भने तपाईँ लिएर जान सक्नुहुन्छ। किनभने हाम्रो सिक्किमको अलिकति है बाटो सफा हुन्छ, हाम्रो लागि धेरै बाटो सफा हुन्छ सिक्किमे जनताको लागि है। तपाईँलाई यहाँबाट यही कुरा भन्नु चाहेँ कि म, तपाईँलाई चाहियो भने तपाईँ लिएर जानुहोस्। हामी सिक्किमे जनतालाई उहाँ जस्तो मुख्यमन्त्री चाहिएको छैन। हामी सिक्किमे जनतालाई एकदम है सफा, क्लिन है मुख्यमन्त्री चाहिएको छ, जसले चाहिँ हाम्रो सिक्किमप्रति, सिक्किमको लागि गर्छ र सिक्किमको जनताको लागि गर्छ। अन्त एकदम हाम्रो सिक्किमलाई बचाउँछ, सिक्किमलाई है, हाम्रो सिक्किमको सारा सम्पत्ति बचाउँछ, त्यस्तो मुख्यमन्त्री हामीलाई चाहिएको छ। गोले सरलाई लिएर जानु चाहनुहुन्छ भने तपाईँ लिएर जानुहोस्, कसैले पनि रोक्दैन, कुनै सिक्किमको जनताले पनि रोक्दैन। र एउटा कुरा मलाई के भन्न मन लाग्यो भने, तपाईँ दार्जिलिङको भएर हाम्रो सिक्किममा आएर तपाईँले भाषण गरेर हाम्रो जनतालाई चाहिँ के भन्नु है, के गर्नु खोजेको है? तपाईँको जनता त वेस्ट बेङ्गलमा छ नि, दार्जिलिङमा। तपाईँ त्यहाँनिर गएर तपाईँको जनतालाई इन्सपायर गर्नुहोस्, तपाईँको जे पनि कुरा छ तपाईँको जनतालाई भन्नुहोस्। राजु बिष्ट सर, हाम्रो सिक्किममा आएर तपाईँले त्यो खालको भाषण गरेर हाम्रो गरिब दुखी है, हाम्रो लाटा सिधा है आमा बाउलाई तपाईँले त्यो खालको भाषण गरेर चाहिँ के प्रुफ गर्नु खोजेको है? हामी सारा सिक्किमेलाई याद छौँ कि हाम्रो सिक्किम कुन चाहिँ दिशामा गइसकेको छ र हाम्रो सिक्किममा के भइरहेको छ भन्ने कुरा। अब चाहे जति नै तपाईँ आएर भाषण गर्दा पनि सायद केही हुन्छ जस्तो चाहिँ लागेन। र यदि हो कि 32 जना है, तपाईँहरूमाथि सिटमा 32 जना हुनुहुन्छ है, त्यो 32 जना बनाउने हामी 5 लाख जनताहरू हो। आजको दिनमा हामी 5 लाख जनता नहुनु भए तपाईँहरू 32 जना त्यो सिटमा हुन्थेन। र तपाईँहरूलाई 32 जनालाई हामीले त्यो सिटमा किन राख्यौँ? त्यसको पनि कारण छ नि त। हामीले हाम्रो सिक्किमको लागि राखेको नि त है, हाम्रो सिक्किमको डेभलपको लागि राखेको हो, सिक्किमको जनताको लागि राखेको, सिक्किमलाई राम्रोसँगले है अगाडि बढोस् भनेर हामीले त्यहाँ राखेको नि त 32 जनालाई है। अझै 32 जनामा त एक्स्ट्रा एक एकवटा थपिँदैछ, 32, 33 है, डे बाई डे बाहिरबाट पनि आएर कम बढ्दैछ। हामीले त सिक्किमको लागि त 32 जना मात्रै राखेको नि त 5 लाख जनताले। हामीले त्यहाँदेखि उता बाहिरको पनि ल्याउँदै त्यो त्यहाँनिर एड गर्नु भनेर त हामीले त अधिकार दिएको थिएन नि त जनताले। यदि 32 जनाले काम गर्नु सक्दैन भने, जनताको काम गर्नु सक्दैन भने तपाईँहरू नबस्नु त्यो सिटमा, सुहाउँदैन। काम गर्नु सक्नुहुन्छ भने तपाईँ 32 जनै काफी छ है। जनताले 32 जनालाई सारा सिक्किमको है एउटा जिम्मेदार दिएको छ नि त, जिम्मा दिएको छ नि त, रेस्पोन्सिबिलिटी दिएको छ नि त। तपाईँ 32 जनाले चाहिँ सारा सिक्किमको जिम्मा है, एउटा रेस्पोन्सिबिलिटी लिएर काम गर्नु पऱ्यो नि त, जनताको प्रति, सिक्किमको प्रति है, सिक्किमलाई कसरी डेभलप गर्ने है, सिक्किमको जनताको लागि के गर्ने है, त्यो कामको लागि 32 जना राखेको छ।
त्योभन्दा बेसी तपाईँले बाहिरबाट पनि लिएर 33-34 बनाउनुहुन्छ भने बरु तपाईँहरू सक्दैन भने बाहिरको लिएर भाषण गर्नु है, भाषण गर्नु जरुरी पर्दैछ भने बरु तपाईँहरू त्यो सिटमा नबस्नुहोस्, बरु अरूलाई मौका दिनुहोस्, अरूलाई है अपर्च्युनिटी दिनुहोस्, गर्नु सक्छ होला, उहाँहरूले गर्नुहुन्छ होला तपाईँहरूभन्दा बेटर काम। यदि तपाईँहरू जनताको एउटा रेस्पोन्सिबिलिटी निभाउनु सक्नु भएन भने है, गर्नु सक्नु हुँदैन भने जिम्मेवारी, आफ्नै जिम्मेवारी पुरा गर्नु सक्दैन भने तपाईँहरू नबस्नुहोस् त्यहाँनिर, बसेर पनि केही फाइदा छैन है। जसले गर्छ उसलाई चान्स दिनुहोस्, उसलाई मौका दिनुहोस्, उहाँहरूले गर्छ बरु। सायद है कतिपय कुरा मैले बोल्दाखेरि गलत बोलेँ होला है, म त्यसको लागि क्षमा चाहन्छु है। र कतिपय कुरा अब हामीले बोल्नु पनि नहुने हो, तर अब दिनदिनै यसरी बस्नु पनि हामी सकिँदैन। हाम्रो सिक्किमको दिशा कहाँ फर्किसक्यो, कहाँ गइसक्यो है, हामी सारा सिक्किमे जनताले आँखा खोल्नुपर्छ। यदि आजको दिनमा हामी 5 लाखले 32 जना बनाएको छ है, 32 जनालाई जिम्मेवारी दिएको छ, 32 जनाले जिम्मेवारी ल्याउनु सक्दैन भने हामी 5 लाखले नै हो। अब 5 लाख एक भएर नि काम गर्नुपर्छ। यदि साँच्चै नै हामी सबै सिक्किमको है, सिक्किमलाई माया गर्छ, हामी पुस्ता पुस्तासम्म यहीँ रहनु छ है, हाम्रो आउँदो है भावी पिँढीहरूलाई है एकदम राम्रो दिशा देखाउनु छ भने हामी 5 लाख चाहिँ एक हुनुपर्छ। हाम्रो सोच विचार है एकदमै राम्रो बनाउनुपर्छ है। र लोभ र लालचमा होइन, हाम्रो सोच विचार चाहिँ सिक्किमको लागि र हाम्रो आउँदो नानीहरूको लागि गर्नुपर्छ। अब हामी 5 लाख एक भएर अब हामी फेरि नयाँ नयाँ सोच लिएर, नयाँ विचार लिएर हामी सिक्किमको प्रति हामी नयाँ काम गर्नुपर्छ। यो 32 जना सरकार बनाउनु नबनाउनु हामी 5 लाखमाथि डिपेन्ड। आजको दिनमा हामी 5 लाखको सोच मिल्नुपर्छ अब है, जरुरी छ। र तपाईँहरू पनि राम्रोसँग सोच्नुहोस्, बुझ्नुहोस् है। हामी 5 लाखले आफ्नो आफ्नो सोच विचार है बदल्नुपर्छ है। हामी सब एउटा सिक्किमे जनता भएपछि हामी एउटा एकता हुनुपर्छ, एकता भएर काम गर्नुपर्छ हामी सिक्किमको लागि, हाम्रो नानीहरूको लागि, हाम्रो फ्युचरको लागि है, हाम्रो अपकमिङ जेनेरेसनको लागि। हामी 5 लाख नै छौँ। अब हामी 5 लाखले नै बिगाऱ्यो भने हामी 5 लाखले नै सपार्नुपर्छ। यो कुरा चाहिँ त हजुर सबैजना याद राख्नुहोस् है। र यति भन्दै मेरो भिडियो म यहीँ राख्न चाहेँ है। यदि मेरोबाट है कतिपय शब्दहरू गलत भयो भने म हजुरहरू सबैजनालाई क्षमा चाहन्छु र धन्यवाद।